सहारा दुना टपरी लघु उद्यम घोराही उपमहानगरपालिका 16मा हाम्रो दिदीले चाहिँ, दिदी नमस्कार, यो तपाईँको आफ्नो उत्पादन हो? ए, यो कसरी दिनुभएको छ नि टपरी कसरी?
एउटालाई 5 रुपियाँ पर्छ।
हजुर, यो
यो चाहिँ 3 रुपियाँ पर्छ।
भने यो प्याकेटमा कति 50वटा छ?
यो 50वटा छ, 150 रुपियाँ।
हजुर,
50वटा छ, 150 रुपियाँ।
150 रुपियाँ। अनि यो पनि 50 छ, टपरी पनि 50को छ।
50वटा छ, यसलाई 250 रुपियाँ।
हजुर, 250 रुपियाँ। ए, अनि यो तपाईँको उत्पादन गर्ने उद्योग कहाँ छ?
मेरो घर छ गाउँमा।
घर गाउँको भन्नुहोस्।
गाउँमा वडा नम्बर 16 रातामाटा।
रातामाटामा, घोराही 16मा।
हजुर हजुर,
अनि व्यापार व्यवसाय कसो छ? यो ठिकै छ, राम्रो छ?
ठिकै छ, चलिरहेछ।
जे भए पनि तपाईँहरूले प्लास्टिकबाट उत्पादन भएका दुन तिनलाई चाहिँ नियन्त्रण गर्न सघाउ पुगेको छ।
त्यो त्यही सोचेकै छ। हजुर, पुगेकै छ।
र सबै चाट बेच्नेहरूले,
चाट बेच्ने, मोमो बेच्नेले बिहामा पूजामा जान्छ सर, भइरहेछ।
मोमोहरू चाहिँ हजुर, यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै सन्तुष्टै छु, गरिरहेछु।
ए
लगभग 14-15 वर्ष भएको छ।
हजुर,
14-15 वर्ष भएको।
ए 14-15 वर्ष बिताउनु भयो।
हजुर, 77 सालदेखि गर्न लागेको, त्यहाँबाट गरे गरी छु, बन्द छैन।
ल, अनि यो पातको समस्या के छ?
समस्या चाहिँ पातलाई छ सर।
अनि जङ्गलमा सजिलैसँग
पात जङ्गलमा छैन
पात पाउन सक्ने अवस्था छ कि छैन अहिले? सामुदायिक वनहरूले वनले के अवरोध गर्ने के छ?
अहिले। अवरोध गरिराख्नु भएको छ, अनि आफ्नो वनमा मात्रै पुग्दैन, उहाँहरू अरूको वनमा जाँदाखेरि शुल्क तिरेर जानुपर्छ।
हजुर, ए भनेपछि आफू बसेको चाहिँ सामुदायिक वनको पातले पुग्दैन, अन्यत्र जाँदाखेरि अनुमति लिएर जानु पर्यो।
पुग्दैन, अनुमति लिएर शुल्क तिरेर बल्ल जानुपर्छ, त्यस्तो छ।
ए, अब तपाईँले चाहिँ यो व्यवसायलाई वृद्धि गर्नको लागि सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले अलिकति यसको लागि पात पनि निःशुल्क सबै ठाउँतिरबाट वनमा, किनभने यो न्यूनीकरण, प्लास्टिक न्यूनीकरणको लागि राम्रो छ भनेर सबैले जिल्ला वनले सरकारले यो सहयोग गरेपछि यो अझ राम्ररी व्यवसाय चल्ने हो।
हजुर, जे प्लास्टिकलाई न्यूनीकरण गर्नको लागि पातबाट उत्पादन भएको दुना टपरीलाई सरकारले प्रवर्धन गर्नुपर्छ र सुविधा दिनुपर्छ भन्ने यही माग गर्नुभएको।
तर प्लास्टिकलाई न्यूनीकरण गर्न। हजुर हजुर हजुर।
ल, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो शान्ति चौधरी।
शान्ता चौधरी।
शान्ति शान्ति।
शान्ति चौधरी।
हजुर।
हस्, धन्यवाद।